होइन त आजकल कता कता जान्छस्? पढाइ पनि छोडिस्, अहिले त घर बास पनि हुँदैन रे। कतै केही गलत सङ्गतमा त लागेको छैनस् नि?
छैन, तपाईसँग एउटा सल्लाह गर्नु थियो, त्यही भएर आएको।
के सल्लाह? बसेर भन्।
अब म बिहे गर्छु दिदी।
के रे? ठट्टा गरेको कि साँच्चीकै भनेको?
साँच्चै भनेको।
कोसँग? कसले दिन्छ तँलाई छोरी?
जुना।
जुना? त्यो फुपूको घरमा बसेकी केटी?
अँ त्यही। हामी पहिलादेखि नै एकअर्कालाई मन पराउँथ्यौँ। उसलाई त्यो घरमा बस्न मनै छैन, त्यही भएर छिटो बिहे गरौँ भन्छ।
उसले भनेर हुन्छ त? तिमीहरूको अहिले बिहे गर्ने उमेरै भएको छैन, त्यही माथि केही कमाइ धमाइ पनि छैन। बिहे गरेर ल्याएपछि के खुवाएर पाल्छस् बुढीलाई?
मैले यही कुरा भनेर सम्झाएको, कुरै बुझ्दिनँ उसले। बरु बिहेपछि भोकै बस्छु।
बाले मानिसक्नुभयो, नपत्या सोध बालाई।
सृजनातिरको कुरो के हो? सबै कानुनी झन्झट अम्काएर केसरीसँग बिहे गरेर त खुसी हुन्छस् भने बिहे गर। अब म केही भन्दिनँ।
त अब सिर्जनालाई भेट्न कहिले पनि जाँदैनस्?
कुन साइनोले जानु? जाने बाटै मेटियो।
बाटो त आफूले बनाउने हो, नमिलेको बाटो बनाउने हो। बाटो छैन, बिग्रेको छ भन्दैमा हिँड्नै छोड्नु हुँदैन। जीवनमा सधैँ आफूले सोचेको जस्तो सम्म र मिलेको बाटो त कहाँ हुन्छ र?
म सजिलो बाटो रोजेर हिँड्न खोजेको होइन। सिर्जना मसँग हुँदा उसले अप्ठ्यारो बाटो हिँड्न नपरोस् भनेर उसलाई मैले छाडेको हुँ। उसले पनि सहनुसम्म सही, अन्तिममा सहनै नसकेपछि छुट्टिएर एकअर्कोलाई राम्रो हुन्छ भनेर छुट्टिन चाहेकी हो।
तर गाउँ समाजका मान्छेले के भन्छन् थाहा छ? बसन्तले केसरीलाई भुल्न नसकेर सिर्जनालाई छोड्यो भन्छन्, दोष लगाउँछन् हामीमाथि।
अरूले त बाहिरबाट जे देख्छन् त्यही बोल्छन्, तर भित्री पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। कसैले राम्रो जुत्ता लगाउँदा आहा कति राम्रो जुत्ता भन्न सजिलो छ, तर त्यो जुत्ता फिट नभएर त्यसले कहाँनिर दुखाएको छ भन्ने कुरा जुत्ता लगाउने मान्छेलाई मात्रै थाहा हुन्छ।
यसको मतलब सिर्जना तँलाई सुहाइन भन्न खोजेको?
उसको लागि म सही नहुन पनि त सक्छु।
उसले त तँलाई माया गर्थे। तँ यति असल, इमान्दार अनि बुझकी छस्। ऊ पनि त्यत्तिकै बुझकी छे। तिमीहरू एकअर्कालाई किन नसुहाउने भन् त?
यही त बुझ्नुपर्ने कुरा छ। राम्रो र असल हुँदैमा सबैको लागि सबै कुरा फिट नहुन सक्छ। कुनै कपडा मन पर्यो भन्दैमा त्यो कपडा सबैको लागि फिट नहुन सक्छ। अनि फिट भएन भन्दैमा त्यो कपडै त नराम्रो हुँदैन नि। तर त्यही कपडालाई जबरजस्ती लगाउन खोजियो भने न सुहाउँछ न लामो समयसम्म टेक्छ। मान्छे पनि असल हुँदैमा सबैको लागि योग्य नहुन सक्छ। त्यसैले राम्रो भएको सबै चिज आफ्नो लागि फिटै हुन्छ भन्ने हुँदैन। चाहे त्यो लगाउने चिज होस्, चाहे मान्छेसँगको सम्बन्ध नै किन नहोस्।
कपडा।
मलाई थाहा छ तपाईँ मेरो कल्पनामा मात्रै आउनु भएको हो भनेर।
कल्पनामा रे? मान्छे कहाँबाट हतार हतार तिमीलाई भेट्न भनेर आएको छु। तिमीलाई थाहा छ तिमी कुन बेला आउँछौ भनेर कति बेरसम्म कुरेँ मैले यो बाटोमा।
किन कुर्नु भएको त? अब छुट्टिने कहिले नभेट्ने भनेको मान्छे किन यसरी आउनुहुन्छ? फेरि मलाई दुःख दिन त होला नि।
आफूलाई माया गर्ने मान्छेलाई म कसरी दुःख दिन सक्छु? बरु मायाको बदलामा माया दिन सकिन होला, तर दुःख दिने नियत कहिल्यै थिएन। तिमी जेसुकै भन्, म तिमीलाई भेट्न आउन कहिल्यै छाड्दिनँ। म तिम्रो साथी भएर सधैँभरि तिमीलाई साथ दिन्छु।
अनि किन यसरी लुकी छिपी भेट्न आउनु पर्यो त? भर्खरै लभ पर्न आँटेको केटाकेटी जसरी खुरुक्क घरै आएको भए हुन्थ्यो त। के बिर्सनु भयो हाम्रो बिहे पनि भएको थियो भनेर?
श्रीमती बिना सासै चल्न छोडेको जसरी घरिघरि ससुराली कसरी जानु? के भन्ठान्नुहुन्छ बुवाले? लाज मर्दो।
भयो भयो, जानु अब।
म साँच्चीकै जान्छु फेरि।
अनि म भरे स्कुलबाट फर्कँदा फेरि आउनुहुन्न?
कहाँ? तिम्रो कल्पनामा?
मैले दीपकसँग बिहे नगर्ने भएँ।
किन?
मलाई बिहे गर्नु नै थिएन। जसरी तैँले मैले बिहे गरेको ठानेर सिर्जनासँग बिहे गरेको थिइस्, त्यसरी नै तैँले बिहे गरेको जोकमा मैले बिहे गर्न हतार गरेँ कि जस्तो लाग्यो। त्यही भएर नाइ भन्दिएँ।
तैँले आजकल छिटो छिटो निर्णय गर्ने बाँकी छिस्। एकचोटि मसँग सल्लाह त गर्नु पर्थ्यो।
सल्लाहमा आएको भए के भन्थिस्?
बिहे गर भन्थे।
तेरो सिर्जनासँग डिभोर्स भइसकेपछि पनि मलाई अरूसँगै बिहे गर भन्थिस्?
हो, त्यही भन्थे। दीपक राम्रो केटा थियो, फेरि फेरि त्यस्तै केटा पाउन सकिँदैन। हुन त भाग्यमा जो लेखिएको छ उसैसँग बिहा हुने होला।
कोही लेखेको छैन मेरो भाग्यमा।
दीपक राम्रो केटा थियो, फेरि फेरि त्यस्तै केटा पाउन सकिँदैन। हुन त भाग्यमा जो लेखिएको छ उसैसँग बिहा हुने होला।
कोही लेखेको छैन मेरो भाग्यमा। भगवानले मेरो भाग्य लेख्दा लेख्दै मसिसकिएको हुनुपर्छ। जे कुरा पनि आधा र अपुरो मात्रै पाउँछु। बुवा आमाको माया पनि पुरा पाइन। आफूले माया गरेको मान्छेको साथ पनि बिच बाटोमै छुट्यो। सबै पीडाको भारी मलाई मात्रै किन पर्छ भन् त?
दुखी नहो, जे भयो त्यो हाम्रो नियति थियो, हामीले भोग्नु नै पर्छ। देउताबाट त बारम्बार गल्ती हुन्छ।
के नजिक ल्यायो भन्नु? हाम्रो एक ढिक्का भएको मन छरिएर तित्तर बित्तर भइसकेको छ। अब सम्हाल्न खोज्दा पनि एकै ठाउँमा हुँदैन होला। कतै केही गुमेको, कतै केही छुटेको जस्तो, फेरि उही र उस्तै सफा र चोखो नभएको जस्तो। अब केसरी र बसन्त उस्तै छैनन्, न त उनीहरूको माया उस्तै छ, न त सम्बन्ध।
सायद अब पहिला जस्तो कहिल्यै हुँदैन होला। एकचोटि चर्किसकेको सम्बन्ध फेरि उस्तै गरी जोडिँदैन होला। यदि जोडिन्छ भने पनि पहिलाको जस्तो मजबुत र विश्वासिलो हुँदैन होला, किनकि दुवैको मनमा पुरानो अतीतको घाउ खिल बनेर गडेर बसेको हुन्छ।
त्यही भएर होला मलाई यो ठाउँमा आउँदा बसन्त मेरै हो जस्तो लाग्छ। कतै केही गुमेको, कतै केही छुटेको जस्तो, फेरि उही र उस्तै सफा र चोखो नभएको जस्तो। अब केसरी र बसन्त उस्तै छैनन्, न त उनीहरूको माया उस्तै छ, न त सम्बन्ध।
सायद अब पहिला जस्तो कहिल्यै हुँदैन होला। एकचोटि चर्किसकेको सम्बन्ध फेरि उस्तै गरी जोडिँदैन होला। यदि जोडिन्छ भने पनि पहिलाको जस्तो मजबुत र विश्वासिलो हुँदैन होला, किनकि दुवैको मनमा पुरानो अतीतको घाउ खिल बनेर गडेर बसेको हुन्छ।
त्यही भएर होला मलाई यो ठाउँमा आउँदा बसन्त मेरै हो जस्तो लाग्थ्यो, तर आज मलाई ऊ मेरो होइन, पराई हो जस्तो लागेको छ।
म बिटुलो भएँ, तेरो बसन्तमा दाग लागेको छ। ऊ अब विवाहित पुरुष हो, तर श्रीमती साथमा छैन।
मायामा पनि त्यस्तो हुन्छ र? मायाले त धनी गरिब ठुलो सानो उच निच केही पनि हेर्दैन, हेर्छ त केवल माया गर्ने मन। अनि माया गर्ने मन बिटुलो कहिले पनि हुँदैन।
भनाइ र भोगाइमा फरक हुन्छ। नचाहेरै हामी वल्लो किनार र पल्लो किनारमा पुगिसकेका छौँ। तैँले र मैले हिँड्ने बाटो अलग जस्तै भइसकेको छ।
त्यसो भए को हौ त हामी? के हो हाम्रो सम्बन्ध?
पहिला समयले दिएको घाउ त निको होस्, त्यसपछि खोजौँला हाम्रो परिचय।
तँ यति असल, इमान्दार अनि बुझकी छस्। ऊ पनि त्यत्तिकै बुझकी छे। तिमीहरू एकअर्कालाई किन नसुहाउने भन् त?
यही त बुझ्नुपर्ने कुरा छ। राम्रो र असल हुँदैमा सबैको लागि सबै कुरा फिट नहुन सक्छ। कुनै कपडा मन पर्यो भन्दैमा त्यो कपडा सबैको लागि फिट नहुन सक्छ। अनि फिट भएन भन्दैमा त्यो कपडै त नराम्रो हुँदैन नि। तर त्यही कपडालाई जबरजस्ती लगाउन खोजियो भने न सुहाउँछ न लामो समयसम्म टेक्छ। मान्छे पनि असल हुँदैमा सबैको लागि योग्य नहुन सक्छ। त्यसैले राम्रो भएको सबै चिज आफ्नो लागि फिटै हुन्छ भन्ने हुँदैन। चाहे त्यो लगाउने चिज होस्, चाहे मान्छेसँगको सम्बन्ध नै किन नहोस्।
कपडा अनि अब यो फोटो जोडेर मरिसकेको मनलाई फेरि बिउताउन खोज्दैछिस्? गलत गर्दैछिस् कसरी तैँले? मैले केही गलत गरेकी छैन। मेरो मन मरिसकेको पनि थिएन, फेरि बिउताउनु पनि पर्दैन। बरु मैले नै जबरजस्ती मन मरेको नाटक मात्रै गरेकी हुँ। झुट। यदि मन नमरेको भए आज तँलाई बसन्तलाई भेट्दा किन पराई झैँ लाग्यो? किन यो पुरानो फोटो जोडेर मरिसकेको मायालाई याद गर्नु पर्यो? एउटा कुरा याद गर, जसरी यो पुरानो फोटो जोडे पनि पहिलाको जस्तो दुरुस्तै हुँदैन, त्यसरी नै तेरो र बसन्तको सम्बन्धमा लागेको दाग जति नै मायाले पखाले पनि पहिलाको जस्तो चोखो र सफा हुन सक्दैन।